हामी चाहिँ मेडिकल टिमबाट हो सर। हामी चाहिँ मेडिकल टिमबाट हो।
मेडिकल?
हजुर, हामी चाहिँ काठमाडौँदेखि आएको मेडिकल टिमबाट। आज रसुवामा तिब्बत क्षेत्रबाट निकै नै ठुलो बाढी आएको छ। अनि यो त्रिशुलीको अवस्था हो, तपाईँले देखिरहनु भएको छ। यहाँको एक दुई यहाँको घरहरू पहिले हामी यता जाँदा अस्ति भर्खर पनि एक हप्ता अगाडि म आएको थिएँ। यो पटक मात्रै म 10-12 पटक आइसकेँ काठमाडौँदेखि यतातिर। यहाँनिर घरहरू लाइनै देखिरहेको हुन्थेँ मैले, कति घरहरू छैन। अब बचाउन सक्ने, बच्न छतमा गएर पनि कतिले आफ्नो ज्यान जोगाएको भन्ने कुरा छ। कति बच्चा बच्ची हाताहाती, कति मान्छे हाताहाती भयो भनेर यकिनै नभएको अवस्था हो छ। यहाँनिर तपाईँले देखिरहनु भएको छ। उद्धार कार्यक्रम जारी छ। अझै यताभन्दा माथि रसुवातिर गएर हेलिकप्टरहरूले एकदम उद्धार कार्य गरिरहनु भएको छ। सबैको सुस्वास्थ्य कामना, सबैलाई छिटो सन्चो होस्। अब यस्तो घटनाहरू किन, जे होस् घटना त अब उताको, यद्यपि यो चाहिँ पानी परेर होइन यो बाढी आएको भन्ने कुरा छ, ताल फुटेर आएको भन्ने कुरा सुनिएको छ। पहिला तातो पानीमा पनि यस्तै घटना भएको थियो। हामी चाहिँ अहिले त्रिशुलीमा छौँ। हेलिकप्टरले यसरी रेस्क्यु गर्दैछ होइन, ल देख्नु भइरहेछ यहाँनिरको अवस्था। त्रिशुलीमा छौँ हामी पनि, आफूले सक्दो सहयोग गर्नुपर्छ भन्ने भावना बोकेर राहत फार्मेसी टिम काठमाडौँदेखि त्रिशुली आउनुभएको छ। अब यताको वातावरण के हुन्छ, कसो हुन्छ, हामी तपाईँलाई देखाउँछौँ। एकदम हाम्रो देशका सुरक्षाकर्मीहरू एकदम खटिरहनु भएको छ। हेलिकप्टरबाट उद्धार भइरहेको अवस्था छ, तपाईँले देखिरहनु भएको छ। एपिएफ गाडी पनि हामीले धेरै देखेका थियौँ, बाटोमा आउँदै पनि हुनुहुन्छ। एकदम यदि सुरक्षाकर्मीको कमी भएर उद्धारमा कमी नहोस् भनेर एकदम अहिलेको सरकारले यो कुरामा एकदम अलिकति हुन्छ नि। अब पहिला अब हामीले सुनेअनुसार पहिला एक दुईवटा हेलिकप्टर कतिवटा अथवा के हुन्थ्यो होइन, अहिले 8-9वटा कतिवटा हेलिकप्टरले उद्धार कार्यक्रम जारी भइरहेको छ। आज देशले ठुलो क्षति बेहोरेको छ। रसुवामा बाढी आएको छ। तिब्बत क्षेत्रबाट आएको बाढीले धेरै हाताहाती भएको छ। हामी चाहिँ त्रिशुली क्षेत्रमा छौँ अहिले। तपाईँले देखिरहनु भएको छ यहाँको अवस्था त्यस्तो छ अहिलेको अवस्था। यद्यपि बाढी भने यहाँ घरहरू यसरी डुबान परेको देखिएको छ। यद्यपि बाढी भने अब त्यसरी पानी परेर नआएको भन्नेको बुझिएको छ, हिमताल फुटेर आएको भन्ने बुझिएको छ। तपाईँले देखिरहनु भएको छ। ओहो, अगाडि त बाटो नै रहन्छ। हामी पहिला रसुवा यहीँबाट जान्थ्यौँ, यहीँ झर्नुपर्छ। अब